नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 22 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो हामीले पुण्य सम्पत्तिको बारेमा हामीले देशना गर्यौं। त आज पुण्य कर्म, पुण्य सम्पत्ति, पुण्य कर्म, आज विशेषतः हामी कर्मकै बारेमा अलिकति चर्चा गर्छौँ। कर्म भनेको काम, शरीर वचन मनद्वारा गरिने काम, त्यसलाई कर्म भनेर भनिन्छ। र त्यही कर्मले हाम्रो जीवनलाई के कस्तो हुने त्यो तय गर्छ। हाम्रो जीवनको तय गर्ने सबै काम कुरो कर्मले नै गर्छ, अरू कसैले गर्दैन। तपाईको जीवनमा सुख हुने, शान्ति हुने, दुःख हुने, अशान्ति हुने त्यो तय गर्ने काम पनि कसले गर्छ? तपाईकै कर्मले गर्छ। त्यसैले कर्म भनेको हाम्रो यो जीवनको बिउ जस्तै हो। कर्मले नै हामीलाई यो जन्म र अर्को जन्मसम्म पुर्याउँछ र अतीत जन्ममा पनि कर्मले नै हामीलाई डोर्याएको थियो र यहाँ आउँदाखेरि पनि त्यो कर्मले डोर्याउँदै लगेको हो। यस मानेमा हामीले भन्नु पर्दाखेरि यो संसारमा 31वटा भुवनहरू छन्। ती 31वटा भुवनहरूमा कर्मकै कारणले जन्म हुन्छ, कर्मकै कारणले जन्म हुन्छ। तपाईँ अहिले मनुष्य हुनुहुन्छ भने तपाईले कस्तो कर्म गर्नुहुन्छ त्यही कर्मको अनुसार तपाईको भावी जन्म तपाईको कर्मले तय गर्छ, कसैले तय गर्दैन। जस्तै अहिले तपाईँ मनुष्य हुनुहुन्छ भने तपाईले लोभ, लालच, द्वेष, क्रोध, रिस, माया, मोह, मान, अभिमानमा तपाईँ जिउनु भएको छ भने त्यो तपाईको कर्म भयो। त्यो कर्मले तपाईको यो जन्ममा पनि त्यो लोभ, द्वेष, मोह, मानले प्रभाव पार्छ। यसै जीवनमा पनि तपाईको लोभ लालचमा फसेर जीवनयापन गरियो भने त्यो मान्छेको जीवन कस्तो हुन्छ? रिस, द्वेष, क्रोधमा जीवनयापन गरियो भने त्यो मान्छेको जीवन यही जन्ममा पनि कस्तो हुन्छ तपाईहरूले हेर्नु भएको होला, देख्नु भएको होला, अनुभव गर्नु भएको होला।
मायामोहको जालमा फसेर जीवनयापन गर्ने व्यक्तिहरूको जीवन कस्तो हुन्छ यहीँ तपाईँले चाहिँ अनुभव गर्नुभएको होला, यहीँ तपाईँले भेटाउनु भएको होला। मान अभिमान घमण्ड गरेर जिउने मान्छेहरूको जीवनयापन चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँले चाहिँ यही जन्ममा पनि तपाईँले चाहिँ पक्कै पनि बुझ्नु भएको होला कि उसको जीवन चाहिँ यो जन्ममा कसरी उसको जीवनयापन भइरहेको छ, हैन? त्यसैले कर्मले त तपाईँलाई तुरुन्तै बताइहाल्छ कि तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा तुरुन्तै बताइहाल्छ। त्यही जीवन, त्यही कर्म तपाईँको बिउ बन्छ। अब बिउ भनेको कस्तो हुन्छ त भन्दाखेरि बिउमा कस्तो स्वभाव हुन्छ, कस्तो चाहिँ उसको बलशक्ति हुन्छ त भन्दाखेरि तपाईँहरूले कुनै न कुनै बिउ त रोप्नु भएको होला। त्यो बिउमा मलजल भयो भने त्यो बिउ अनुसारको उसले फल फलाइदिन्छ। त्यो त तपाईँ सबैलाई थाहै छ, होइन र? हामी सबैलाई थाहा भएकै कुरा हो। तपाईँले आलुको बिउ रोप्नु भयो भने त्यसमा मलजल उसले पायो भने त्यो आलुबाट थुप्रै आलुहरू फल्छ। त्यो किन त भन्दा त्यो कारण कार्य धर्म हो, होइन र? बिउ भएको कारणले गर्दा बिउ भएको कारण भयो, त्यसमा मलजल हुनु कार्य भइसक्यो, त्यहाँ मलजल भएर त्यहाँबाट फल फल्छ, त्यो कार्य भइसक्यो। अब यसरी कुनै पनि कारण कार्यहरू जोड्ने बित्तिकै त्यहाँबाट उत्पादन हुने स्वभाव हुन्छ। यानि कि अहिले हाम्रो भाषामा एउटा चाहिँ उत्पादन भनेको एउटा सृष्टि हुने स्वभाव हुन्छ कि कारण कार्य जोड्ने बित्तिकै एउटा उत्पन्न हुने स्वभाव हुन्छ। यो त स्वभाव धर्म हो, कसैले यो सृष्टि गरेको होइन, सृष्टि हुने स्वभाव छ यो संसारमा। त्यसैले यो संसारमा सृष्टि नै सृष्टि छ, स्रष्टा छैन, होइन? अब अहिले हाम्रो यो देशनाहरू सृष्टि भइरहेको छ, किन त भन्दाखेरि कारण कार्य तपाईँहरू सुन्नेहरू छ, भन्नेहरू छ, सुन्ने छ, भन्ने छ, र त्यहाँ देशना अब यहाँ भन्नेले चाहिँ आवाज आइरहेको छ, देशनाहरू बनिरहेको छ। सुन्ने सुनाउने भइसकेपछि त्यहाँ चाहिँ देशना उत्पन्न भयो, देशनाको सृष्टि भयो, हैन? अब भन्तेले देशना सुनाए, उपासक उपासिका देशना सुन्नुभयो, त्यहाँ फेरि अर्को पनि सृष्टि हुनसक्छ, श्रद्धाको सृष्टि हुनसक्छ। कसले गरेको हो र? कुनै सृष्टिकर्ताले त्यो सृष्टि गर्नुपर्छ र? पर्दैन। त्यो त कारण कार्य धर्म हो। यदि यहाँ कोही तपाईँ सृष्टिकर्ता नै भन्ने हो भने कारण कार्य स्वभाव धर्मलाई सृष्टिकर्ता भनिदिनुहोस् न। कुनै एउटा चाहिँ अदृश्य सृष्टिकर्ता छ, यो संसार बनाउने कोही छ भनेर त्यो भ्रममा नपर्नु होला। यो संसार बनाउने सृष्टिकर्ता कोही पनि छैन, यो कारण कार्य धर्मले बनेको हो यो संसार त। अब तपाईँको जन्म पनि तपाईँलाई कसैले जन्माएको होइन, तपाईँले ब्रह्माले जन्मायो, येन तेन जन्मायो, त्यो भन्ने मात्रै हो। त्यो ब्रह्माले हामीलाई जन्माउनु पर्दैन। तपाईँको यही जन्ममा राम्रोसँग हेऱ्यो भने आमा बुवाकोबाट हामी जन्मेको हो। अब ब्रह्मै भन्ने हो भने आमा बुवा नै ब्रह्मा हो हाम्रो, आमा बुवा नै हाम्रो ब्रह्मा, किनभने उहाँले हामीलाई जन्माउनु, उहाँले हामीलाई पालन गर्नुभयो, होइन? त यसरी चाहिँ हाम्रो कर्मले हाम्रो चाहिँ सृष्टि हुन्छ, जन्म हुन्छ, हाम्रै कर्मले हुन्छ क्या। त्यो पनि कहाँ कसरी कुन तय गर्ने त्यो पनि हाम्रै कर्मले गर्छ। तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै बिउ बन्छ, अब जस्तो बिउ बन्छ त्यस्तै फल फल्छ। अब हेर्नुहोस्, लोभ लालचमा तपाईँले जीवनयापन गर्नुभयो। लोभ लालच भनेको राम्रो हो कि नराम्रो हो तपाईँ आफै अनुमान गर्नुहोस्, हैन? अहिलेको लागि बिउकै रूपमा लिने हो भने लोभ लालच रूपी बिउ रोपेर जाने मान्छेहरूको जीवन अब कहाँ जन्मिन्छ त भन्दाखेरि लोभ लालचको कारणले गर्दाखेरि त्यसले धेरै मलजल गर्छ क्या। तपाईँको लोभ लालचीहरूको मन कस्तो कालो हुन्छ, मन कस्तो फोहोर हुन्छ, मन कस्तो दुर्गन्धित हुन्छ, मन कस्तो स्वार्थी हुन्छ मन, हैन? त त्यस्ता व्यक्तिहरू कहाँ जन्मिन्छ त? तपाईँको चाहिँ लोभको कारणले कहाँ जन्मिन्छ, द्वेषको कारणले कहाँ जन्मिन्छ, मोहको कारणले कहाँ जन्मिन्छ, मानको कारणले कहाँ जन्मिन्छ? त्यो भगवान बुद्धको शिक्षाले स्वभाव धर्म कारण कार्य धर्म अनुसार बताउनु भएको छ। अपाय दुर्गति भनेर चारवटा छ, नरक, प्रेत, असुर, तिर्यक भनेर जनावर, पशुपन्छीहरू। अब लोभको कारणले गर्दाखेरि तपाईँ प्रेत योनिमा जन्मिनुहुन्छ कि, द्वेषको कारणले गर्दाखेरि नरकमा, मोहको कारणले गर्दाखेरि पशु योनिमा, मान अभिमानको कारणले गर्दाखेरि असुर कायमा। त्यसको प्रतिफल हो क्या। जसरी बिउ रोपेपछि फल फल्छ भने जस्तो प्रेत लोकमा भनेको लोभ लालचमा फस्नेहरू जन्मिने गति हो त्यो। भनेको लोभ लालच चाहिँ बिउ बन्यो अनि प्रेत गति चाहिँ फल बन्यो क्या। बिउ जस्तो बिउ त्यस्तै फल फल्छ नि त। अब तपाईँको क्रोध, रिस, द्वेष बिउ हो भने त्यो रिस, द्वेष, क्रोधको फल चाहिँ के हो त? नर्क हो मुख्यतः है, मुख्यतः हो। कोही कोही लोभको कारणले नर्कमा गएका पनि छन्। त्यो कर्मले चाहिँ जता पनि पुर्याउन सक्छ तपाईँलाई, त्यसमा जस्तो मलजल मिल्छ त्यस्तै प्रकारले तपाईँको भएरै छोड्छ। मोहको कारणले गर्दाखेरि त्रिछान पशुपन्छी भएर जन्मिन्छ। मान अभिमान गर्नेहरू त असुर कायमा। त्यसैले तपाईँको यो दुर्गतिमा पतन गर्ने भनेको पनि कसैले गर्ने होइन रहेछ, त्यो चाहिँ तपाईँको आफ्नै कर्मले गर्ने रहेछ। त्यसैले कुनै ईश्वर परमेश्वर छैन। कसैले भन्छ नि त ईश्वर परमेश्वरले तपाईँ पापी, तिमीलाई नर्कमा, तिमी धर्मात्मा, तिमीलाई स्वर्गमा भनेर त्यसरी पठाउने मान्छे कोही पनि छैन। देवता पनि छैन, मान्छे पनि छैन, ईश्वर पनि छैन, परमेश्वर पनि छैन, आत्मा पनि छैन, परमात्मा पनि छैन। अब कसैले सोध्छन् आत्मा नभइकन कसरी जन्म हुन्छ, हैन? अनि आत्मालाई जन्म लिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले कसरी पत्याउनु भयो त आत्मा जन्म लिन्छ भनेर, हैन र? आत्मा अजर अमर ऊ अजर अमर छन् भने यो संसारमा त जनसङ्ख्या त त्यति नै हुनुपर्ने नि। आत्माको न वृद्धि हुन्छ न घट्छ त। त्यस्तो अजर अमर हुने भए त। अनि त्यो अजर अमर आत्मा चाहिँ कहाँबाट आयो त? कहाँबाट आयो त? अब सृष्टिकर्ताले सृष्टि गर्यो भन्यो हो भने पनि उसले कतिवटा आत्मा बनायो त यो संसारमा, होइन र? अनि त्यो जति आत्मा छ त्यो हिसाबले भन्ने हो भने त आत्मा त अजर अमर छ, ऊ त मर्दा पनि पर्दैन, चल्दा पनि चल्दैन, अजर अमर भनेपछि त यो संसारमा जनसङ्ख्या त त्यति नै हुनुपर्ने होइन र? त्यसो भए आत्मा भनेको भएको भए त जनसङ्ख्या त बढिरहेको छ, घटिरहेको छ, मरिरहेको छ, यसरी भइरहेको छ, होइन? त्यो हिसाबले पनि मिल्दैन तपाईँको चाहिँ। अनि आत्मा एउटा ईश्वर परमेश्वरले बनाइहाल्यो भने पनि त्यो ईश्वर परमेश्वर बनाएपछि मात्रै बन्ने हो भने त त्यो ईश्वर परमेश्वरलाई कसले बनायो फेरि?
ईश्वर परमेश्वर चाहिँ स्वभावतः उत्पन्न भएको हो भने स्वभावतः उत्पन्न हुने यो संसारमा स्वभाव छ भने त अरू पनि त स्वभावले उत्पन्न होला नि त, उही मात्रै हुनुपर्ने, अरू नहुनै नपर्ने भनेको त यो त अन्याय भयो नि त। प्रकृतिले त्यसरी कसैले भेदभाव गर्दैन, विभेद कहिले पनि गर्दैन प्रकृतिले। त्यो स्वभावै हुँदैन प्रकृतिको त्यो विभेद गर्ने। काम लाग्यो भने कसैलाई बढी न्यानो कसैलाई कम न्यानो दिन्छ कामले? दिँदैन नि। उसले त जति उसको न्यानो छ दिन्छ। प्रकृतिले कसैलाई विभेद गर्दैन। यदि ईश्वर परमेश्वर स्वभावतः उत्पन्न भएको छ भने सबै प्राणीहरू पनि स्वभावतः कारण कार्य धर्मले उत्पन्न भइहाल्छ नि त। अनि हामीलाई चाहिँ तपाईँको चाहिँ यो ईश्वर छ, परमेश्वर छ, उसले जन्मायो, उसले हुर्कायो, उसले कर्मको फल दिन्छ भनेर यो कपोकल्पित विषयहरू मात्रै हुन्। बुद्ध शिक्षा अनुसार त यो सबै कपोकल्पित हुन्, यो सबै भ्रम मात्रै हुन्, यो मिथ्या दृष्टि हुन्। नपत्या ब्रह्मजाल सूत्र पढ्नुहोस् दीघनिकायमा, तपाईँलाई स्पष्ट हुन्छ। 62वटा मिथ्या दृष्टिहरू छन्, हैन? त्यसैले मान्छेहरूले भन्छन् मान्छेहरू आत्माहरू भौतारी हो, यो त्यो येन तेन। कुनै पनि कारण कार्य धर्म भनेको निरन्तर खोला जस्तो प्रवाह बगिरहन्छ। उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश हुँदै एकछिन पनि नरोकिकन त्यसरी उत्पत्ति विनाश भएर निरन्तर अगाडि बढ्छन्। त्यो भौतारिने भन्नेको हुँदै हुँदैन। तपाईँको यहाँ मर्ने बित्तिकै तपाईँको जन्म त भइसकेको हुन्छ, के को भौतारिन्छ? अब भौतारिने भनेको के? अब तपाईँको दुर्गतिमा गएर प्रेत योनिमा गएर प्रेत भएर भौतारिए मात्रै हो। अब प्रेतहरू त भौतारिन्छ नि त। अब त्यसको माने तपाईँहरूले भौतारियो भनेको सबै प्रेत भयो भन्ने ठान्नेको जस्तै कुरा भयो। वास्तवमा यो आत्मा सात्मा भनेको भौतारिँदैन। तपाईँको आत्मै हुँदैन, किन भौतारिन्छ? अब कतिले मान्छेहरूले चाहिँ आत्मा भौतारिरहेको छ, यो भएको छ, त्यो भएको छ, आत्मा शान्ति गर्नु पऱ्यो, यो त्यन त्यन त्यन, के पनि हुँदैन त्यस्तो। आत्मा भौतारिन्छ भौतारिन्छ तपाईँको चाहिँ आत्मै छैन। जन्म कसरी हुन्छ आत्मा नभइकन भन्नेहरूको पनि सवाल छ, होइन? जन्म त तपाईँको कर्मले भइहाल्छ नि त। तपाईँको बिउ भनेपछि चुलुवै गर्छ, होइन? पालुवा पलाउँछ, बोट बन्छ, बिरुवा बन्छ, फेरि फल बन्छ, फलबाट फेरि बिउ त्यो के भन्छ बिउ बन्छ, बिउबाट फेरि फल बन्छ। त्यसरी त भइरहन्छ यो प्रकृतिमा। त्यसरी तपाईँले देखिरहनु भएको छ त। अब कसैले बनाइरहेको हो त त्यो? त्यो त प्रकृतिको नियमअनुसार त्यो चलिरहन्छ, त्यो स्वभाव धर्म भन्छ त्यसलाई। अब मान्छेहरूको आत्मा भौतारी अरे तपाईँको चाहिँ यो गरेन भने आत्मा भौतारिन्छ, त्यो गरेन भने आत्मा भौरिन्छ। बरु चाहिँ एउटा प्रेत जन्ममा गयो भनौँ न, कर्मको कारणले गर्दाखेरि उसले जस्तो कर्म गर्यो त्यस्तै कर्म गरेर प्रेत योनिमा जन्मियो होला। अब प्रेत योनिमा गएपछि त उनीहरू त भौतारिने त हो नि। अब खान पाउँदैन, लाउन पाउँदैन, नाङ्गा भाङ्गा हुन्छ, भोकले चाहिँ वर्षौँ वर्ष बस्नु, कल्पौँ कल्प हजारौँ वर्ष बस्नुपर्ने हुन्छ। अनि उनीहरू भौतारिएको हो कि त्यो भन्न खोजेको हो कि? अनि मान्छेहरूलाई भ्रममा पारेर मरेपछि आत्मा भौतारिन्छ भनेर तर्साएर यो यो गरेर यो नाना तरिका तपाईँको चाहिँ मान्छेको त्यो आत्मा भौतारिन्छ भने त्यहाँ कुखुराहरू कुकुरहरू के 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 मरेको हुन्छ, उनीहरूको नाममा चाहिँ आत्मा भौतारिन्छ भने के काम गरेको छ तपाईँले? उनीहरूको पनि त आत्मा भौतारी होला नि त। उनीहरूको चाहिँ आत्मा भौतारिने होइन। अनि तपाईँ मान्छेहरूको चाहिँ आत्मा भौतारिने भने कस्तो हुन्छ त्यो? कि मान्छेहरूको मात्रै आत्मा हुनुपर्छ, आत्मा छ, कुकुरहरूको आत्मा छैन भन्नु पर्यो, होइन? उनीहरू पनि प्राणी नै हो, हामी पनि प्राणी नै हो। प्रकृतिले त कसैलाई विभेद गर्दैन, के गर्छ? अब त्यस्तो विभेदपूर्ण तरिकाको त्यो प्रकृति त त्यो त नियममै छैन, त्यो आफै नियममा छैन, त्यो सत्य हुँदै होइन। अनि त्यस्तो असत्यको कुरा मान्नै परेन। त्यसैले उपासक उपासिकाहरू, यो चाहिँ तपाईँको चाहिँ जे गर्छ जिन्दगीमा हामीलाई त्यो कर्मले गर्छ। तपाईँको जन्म मरण पनि कर्मले नै गर्छ, कुन गति प्राप्त गर्ने त्यो पनि कर्मले गर्छ, सुख दुःख पनि तपाईँको कर्मले नै गर्छ, होइन? सांसारिक दुःख भवचक्रमा घुमाइराख्ने पनि कर्मले नै गर्छ, भवचक्रबाट मुक्त हुन पनि कर्मले नै गर्छ। तपाईँलाई पापी पनि कर्मले नै बनाउँछ, पुण्यवान पनि कर्मले नै बनाउँछ, धर्मात्मा पनि कर्मले नै बनाउँछ, सबै चिज तपाईँको कर्मले नै बनाउँछ। आज संसारमा सबै मान्छेहरू तपाईँले चिने जानेको मान्छेहरू, जो व्यक्ति जहाँ छन् त्यो सबै उसकै कर्मले त्यहाँ पुगेका हुन्, कर्मले त्यहाँ पुगेका हुन्। तपाईँले त कर्मलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने यो दुःख सुख पनि कर्मले प्राप्त गर्ने रहेछ, हाम्रै कर्मले। कर्म भनेको कस्तो भन्दाखेरि शरीर वचन मनद्वारा गरिने काम हैन। तपाईँको जन्म पनि मरण पनि तपाईँको कर्मले गर्छ। जन्म मरणको मुक्ति पनि कर्मले दिलाउँछ। हामी भन्छौँ नि कुनै एउटा चाहिँ मुक्तिदाता छ, उसले चाहिँ उसको शरणमा गयो भने उसले मुक्ति दिलाउँछ, त्यस्तो के पनि हुँदैन, त्यस्तो के पनि। सारा त्रिलोकका शास्ता गुरु तथागत भगवान शास्ताले त आफ्नो मालिक आफै हौ, तिमीले आफ्नो कर्म आफैले गर्नुपर्छ, तिम्रो लागि मैले खाएर तिम्रो पेट भरिँदैन। त्यसो गर्ने हो भने त भगवान बुद्धले कति ध्यान बस्न सक्नुहुन्छ, सबैको लागि भगवान बुद्धले ध्यान बसिदिनुहुन्थ्यो नि त, हैन? सबैको लागि भगवान बुद्धले ध्यान बसेर सबैलाई ज्ञान दिन्थ्यो होला नि त। सबै अल्छी अल्छी छ, बल्छी बल्छी छ, हैन, यिनीहरूले गर्दैन भनेर थाहा छ भगवान बुद्धलाई। सबैको लागि त भगवान बुद्धले ध्यान बस्थ्यो होला नि त। त्यस्तो त्याग तपस्या बलिदान गरिदिए ज्ञानको लागि भनेपछि सकल प्राणीहरूलाई चाहिँ आफ्नो हैन परिवार ठानेर भगवान बुद्धले सबैको लागि सुख हुने काम त आफूले गर्थ्यो होला नि त, हुने भए त सक्थ्यो पनि, तर हुँदैन क्या। तपाईँलाई भोक लागेको छ भने तपाईँले खानुपर्छ, मैले खाएर हुँदैन, हैन? तपाईँको शरीरमा मैल छ भने मैल नुहाएर हुँदैन क्या, तपाईँले नुहाउनुपर्छ क्या, हैन र? तपाईँको हात फोहोर छ भने तपाईँले हात धुनुपर्छ क्या, मैले धोएर हुँदैन। तपाईँ कतै पुग्नु छ भने तपाईँ नै हिँड्नुपर्छ, मैले हिँडेर पुग्दैन क्या, मैले हिँडेर पुग्दैन, हैन? हो, त्यसरी नै कसैले हामीलाई यो स्वर्ग लाने, नर्क पठाउने, कसैले हामीलाई मुक्ति दिलाउने त्यो गर्न सक्दैन त, गर्नै मिल्दैन। मिल्ने भइदिएको त भन्जेलाई पनि मन छ नि, सारा उपासक उपासिकालाई एकैचोटि देशना सुनाएर सबैलाई अरहन्त बनाइदिने इच्छा छ नि, त्यो हुने हो र? भन्जेलाई त देशना मात्र गर्न सक्छु, यो देशनालाई तपाईँले बुझेर जानेर त्यसलाई चिन्तन मनन गरेर त्यहाँबाट ज्ञान प्राप्त गरेर तपाईँ आफै अरहन्त हुने हो, हैन? तपाईँले नबुझिकन नजानिकन त भन्तेले जति देशना गरे पनि कहाँ त्यो सकिन्छ र? सकिन्छ सक्दैन त। तर मैत्री करुणा राखेर देशना चाहिँ गर्नुपर्छ, त्यो त गरिरहेकै छु, होइन? भगवान् बुद्धले पनि त्यसरी नै देशना गरेर त सबैलाई देशना नगरिकन ल तथास्तु भनेर चाहिँ सब कसैलाई अरहन्त बनाएको छ भगवान् बुद्धले? ल तिमीलाई श्रोतापन्न, ल तिमीलाई चाहिँ सकृदागामी, ल तिमीलाई अनागामी, तिमीलाई अरहन्त। अरू शासनमा कतै पनि हुँदैन यो मार्गफल। कुनै पनि शासनमा यसरी मार्गफलमा प्रतिष्ठित भएर चित्तलाई शुद्धिकरण गरेर अरहन्त भएर गएकाहरू भनेर कहीँ उल्लेख छ? छैन, हुँदै छँदै छैन त, अनि कसरी उल्लेख हुन्छ? त्यसैले यो ईश्वर परमेश्वर कुनै हैन आदि इत्यादिले यो आत्मा परमात्माले चाहिँ मुक्ति दिलाउँछ। भगवान बुद्धको शिक्षाले यसलाई मान्दैन, यो सत्य पनि होइन, त्यसैले नमानेको। भगवान बुद्ध जति सत्यवादी यो संसारमा को छ? यदि त्यो कुरा सत्य हो भने त भगवान्ले मान्नुहुन्थ्यो नि। भगवान बुद्ध त सर्वज्ञ हो, सबै कुरा थाहा पाएको ज्ञाता उहाँ त। उहाँले इन्कार गर्नुभयो, यस्तो हुँदैन। कुनै ईश्वर परमेश्वरले हामीलाई स्वर्ग पठाउने, नरक पठाउने, मुक्ति दिलाउने यस्तो कार्यहरू हुन सक्दैन। त्यो सबै हामी नर्क स्वर्ग यो मुक्ति मिल्ने भन्ने कुराको सन्दर्भमा त्यो कार्य भनेको हाम्रै कर्मले मात्रै गर्न सक्छ। यो शरीर वचन मनको कर्मले मात्र गर्न सकिन्छ।
त्यहाँबाट हामीलाई स्वर्ग मिल्छ, त्यहाँबाट हामीलाई नर्क मिल्छ, त्यहाँबाट हामीलाई मुक्ति मिल्छ। त्यसैले जसरी भोक लागेको मान्छेले आफैले खानुपर्छ, अरूले खाएर हुँदैन। जसरी फोहोर भएको मान्छे आफैले आफ्नो शरीर धुनुपर्छ, अरूको शरीर धोएर हुँदैन। जो मान्छे जहाँ पुग्नुपर्छ आफैले हिँड्नुपर्छ, अरूले हिँडेर हुँदैन भने जस्तो हो। जो मान्छे जहाँ जान मन लाग्छ नि त्यो मान्छेले त्यस्तै उसले आफूले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, अनि मात्रै पुग्ने हो, नत्र पुग्दैन तपाईँको चाहिँ, नत्र पुग्दैन हैन। त्यसैले मान्छेहरू मनुष्य लोकमा जन्मिन्छ, देवलोकमा जन्मिन्छ, पक्कै जन्मिन्छ। यो कर्मको कुनै कर्म भनेको कस्तो बिउ हुन्छ भन्दाखेरि उसले जुनसुकै फल पनि दिन सक्छ, अरू फल जस्तो होइन, हैन। अनि एउटा जन्मबाट अर्को जन्ममा तपाईँको जन्म लिँदाखेरि आत्मा हुँदैन भने के को सम्बन्ध रहन्छ त भन्दाखेरि चित्तको सम्बन्ध रहन्छ, हाम्रो यो मनको चित्तको सम्बन्ध रहन्छ। तपाईँ यो जन्ममा मर्नुभयो भने च्युति चित्त भन्छ त्यसलाई, अन्तिम चित्त, यो जन्मको अन्तिम चित्त। अनि प्रतिसन्धि चित्त भनेको अर्को जन्मको पहिलो चित्त। दुईटा चित्तहरूको सङ्गम हुन्छ क्या तपाईँको। च्युति चित्त हुने बित्तिकै प्रतिसन्धि चित्त उत्पन्न भइहाल्छ। यो त उत्पन्न विनाश उत्पन्न विनाश हुने स्वभाव हो नि त। अहिले भन्तीले जुन कुराहरू बोलिरहेको छु नि, हेर्दाखेरि यो सरर आएको जस्तो हुन्छ होइन, तर यो बोलीमा पनि उत्पत्ति विनाशहरू छन्। त्यहाँ उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश हुँदै यो आवाज निस्किएको हो वास्तवमा। त्यसरी नै अब देखिँदैन नि यहाँ उत्पत्ति विनाश भएको नदेखिने गरी यो आवाजहरू त निरन्तर उत्पन्न भइरहेको जस्तो हुन्छ, तर उत्पन्न विनाश भइरहेको छ यो आवाजमा पनि। त्यसरी नै तपाईँको जन्मको पनि कुनै अन्तै नहुने गरी तपाईँको चाहिँ उत्पत्ति विनाश हुँदै तपाईँको जन्म मरण भएर जान्छ। मर्ने बित्तिकै तपाईँको जन्म भइहाल्छ, कहाँ भौतारिनु पाउँछ तपाईँको चाहिँ। अब अपाय दुर्गतिमा गएर भौतारियो भने अर्कै कुरा हो। भौतारियो भनेको मतलबै त्यो प्रेत भयो भनेको, त्यो तपाईँको आत्मा भौतारियो भनेको तपाईँको प्रेत भयो भने त्यति दिनसम्म, त्यति वर्षसम्म, कतिसम्म भौतारियो, त्यो चाहिँ प्रेत भयो भन्ने ठानेको हो त्यो वास्तवमा। तर आत्मा भनेको त्यस्तो भौतारिँदैन तपाईँको, आत्मै छैन अनि कसरी भौतारिन्छ? हाम्रो त जन्म भइसकेको हुन्छ, के को आत्मा हुन्छ? यसो भन्दाखेरि कतिलाई त ओहो आत्मा छैन भन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ होला र भन्छ, पत्याउँदैन। अब आत्मा छ भन्यो भने पत्याउँछ फेरि। अब उसले आत्मा छ भनेर चाहिँ कसरी पत्यायो त? उसले देखेको छैन, उसले बुझेको छैन, केही पनि, त्यो चाहिँ पत्याउने। अनि हामीले चाहिँ आत्मा छैन है, यो कारण कार्य धर्म हो भने पत्याउँदैन, गाह्रो छ फेरि। आत्मा छ भनेर भनेकोमा पत्याए जस्तो आत्मा छैन भनेर पनि पत्याउनु पऱ्यो नि त त्यसो भए। अब आत्मा चाहिँ उसले छ भनेको चाहिँ किन पत्याउँदाखेरि चाहिँ उसले के जानेर, उसले बुझेर, ऊ आफै आत्मा भएर पत्याएको त होइन नि फेरि। त्यस्तो चाहिँ पत्याउँछ, त्यस्तो चाहिँ पत्याउँदैन। अब भगवान् बुद्धमा त तपाईँको चाहिँ आत्मा छैन भन्ने सन्दर्भको विषयमा त आओ हेर भनेर तपाईँको चाहिँ यो धर्मको अभ्यास गरेर आत्मा छैन भनेर प्रमाणित गर्न सकिन्छ यही जन्ममा। तर आत्मा छ भन्नेहरूले जसलाई पत्याएर देखाउनुहोस् त, यो प्रमाणित गरेर देखाउनुहोस् त, कहाँ कहाँ कसरी पत्याउनु, प्रमाणित गरेर देखाउन सक्छ? जुन चाहिँ छँदै छैन कसरी प्रमाणित हुन्छ? तर आत्मा छैन भन्ने कुरा तपाईँले चाहिँ भगवान् बुद्धको शिक्षालाई तपाईँको ध्यान भावना साधना गर्नुभयो भने त यो त कारण कार्य धर्म मात्रै हो, यो आत्मा भनेको त वास्तवमा छैन रहेछ भन्ने कुरा त यही जन्ममा प्रमाणित गरेर उसले आफैले अनुभव गर्न सक्छ। त्यसैले आऊ र हेर भनेर देखाउन मिल्ने धर्म हो नि त यो भगवान् बुद्धको धर्म। कर्मकै कारणले गर्दाखेरि सबै चिजहरू प्राप्त हुन्छ भन्ने कुरा त तपाईँ ध्यान साधनामा लाग्नुभयो भने त त्यो सबै चिजहरू छर्लङ्ग भइहाल्छ। अनि हामी चाहिँ आत्मा जन्म भयो भने यो आत्मा सरेर जान्छ, अर्को जन्ममा लिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँ चाहिँ कुनै प्रमाणित पनि नचाहिने, कुनै अनुभव पनि नचाहिने, तपाईँले पत्याइदिइहाल्ने, अनि भगवान बुद्ध जस्तो सर्वज्ञ तथागत भगवान शास्ताले आत्मा छैन है, हाम्रो यो कारण कार्य धर्म मात्रै हो भनेर भन्दाखेरि चाहिँ नपत्याउने। जुन कुरा तपाईँले आफ्नै यही जीवनमा अनुभव गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ, त्यसलाई चाहिँ पत्याउनु एकदम फेरि पत्याउन गाह्रो फेरि तपाईँलाई कस्तो हो त्यो हैन। कोही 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 मान्छेलाई वकालत गरिरहन्छ क्या, कति न उसले आत्मालाई चिनेको जस्तो, आत्मा नै जानेको जस्तो, आत्मा नै हैन उसले देखेको जस्तो गरेर आत्मा नभइकन पनि कोही जन्मिन्छ भनेर भनिरहेको हुन्छ। के त उसले आत्मा भएर जन्मिएको भन्दै गर्दाखेरि उसले आत्मालाई राम्रोसँग देखेको हो त, चिनेको हो त, पाएको हो त? त्यो चाहिँ होइन फेरि। भगवान बुद्धले यो आत्मा अनुसार होइन, यो कारण कार्य धर्मले जन्म हुने हो। जसरी चाहिँ एउटा बिउ तपाईँको माटोमा रोप्यो भने त्यहाँबाट कसरी त्यो चाहिँ पालुवा पलाउन कसरी तपाईँको बोट बन्छ, त्यसरी नै हो। उपमा दिएर त्यसरी बताउँदाखेरि पनि, प्रमाणित गरेर बताउँदाखेरि पनि फेरि मान्दैन, फेरि कति न उनै आत्मा जस्तो गरेर चाहिँ बोलिरहेको हुन्छ, त्यो पनि हुँदैन कि। त्यसैले धेरै कुराहरूलाई चाहिँ आऊ र हेर भनिएको सन्दर्भमा भगवान बुद्धको यो सतिपट्ठान विपश्यना भावना गर्यो भने त यो ईश्वर, यो परमेश्वर, यो आत्मा, यो परमात्मा, यो सबै चिज हराएर जान्छ तपाईँको। यो त सबै भ्रम रहेछ, यो सत्य होइन, यो त व्यवहार गर्नको लागि कसैले बनाइदिएको यो कपोकल्पित विषयवस्तुहरू मात्रै हुन्। वास्तवमा यो पञ्चस्कन्ध भनेको त उत्पत्ति विनाश हुने कारण कार्य धर्मले उत्पत्ति विनाश हुने स्वभाव मात्रै रहेछ भन्ने कुरा तपाईँले प्रष्ट देख्छ। त्यस्तो प्रमाणित भएको विषयलाई पनि हामी मान्दैनौँ, स्वीकार्दैनौँ। अझै पनि तपाईँहरूलाई पनि कतिलाई गाह्रो भइरहेको होला, भन्दैन त आत्मै छैन भन्छ भनेर। कति उपासक उपासिकालाई म्यासेज पनि पठाउँछ, आत्मा छैन भन्नुहुन्छ, फेरि पुनर्जन्म पनि हुन्छ भन्नुहुन्छ, त्यो आत्मै नभएको कसरी पुनर्जन्म होला भन्थे भन्नुहुन्छ। अनि त्यसो प्रश्न गर्नेहरूले पनि तपाईँको साँच्चैकै तपाईँले चाहिँ आत्मा देखेको हो त, अनि आत्माले तपाईँले पाएको हो त, के त तपाईँले आत्मा नै पुनर्जन्म हुने भनेर तपाईँलाई पक्का थाहा छ तपाईँलाई? त्यसो भए त्यस्तो त हुँदैन, फेरि गाह्रो छ। अनि फेरि चाहिँ आत्मा नभएको त कसरी पुनर्जन्म हुन्छ भनेर हामीलाई यस्तो भ्रम पारिदिएको छ कि जन्मिने भनेको आत्माले हो भनेर, तर वास्तवमा जन्मे आत्मै छैन, कसरी आत्माले जन्म लिन्छ? हाम्रो कर्मले हाम्रो चाहिँ जन्म भइरहन्छ। उत्पत्ति विनाश, उत्पत्ति विनाश हुने स्वभाव धर्मले हाम्रो जन्म हुन्छ। तपाईँले भनिहाले नि, तपाईँले चाहिँ लोभ लालचमा फसेर तपाईँले जीवनयापन गर्नुभयो भने तपाईँ प्रेत योनिमा जन्मिन्छ। यो भगवान बुद्धको प्रमाणित भएको विषयवस्तुहरू अहिलेको हो र 2500-2600 वर्ष अगाडि प्रमाणित भएको। प्रेतहरू आएर म त लोभी थिएँ, लालची थिएँ, मैले लोभ लालच गरेर मरेर गएँ र मेरो त प्रेत योनिमा जन्म भयो भनेर तपाईँको मान्छेहरूको अगाडि प्रत्यक्ष प्रत्यक्ष भन्न आएका कति प्रेतहरू छ। नर्कमा जन्मेकाहरूलाई अब मौद्गल्यायन भन्दैले देवलोकमा जन्मिएकाहरू, नरकमा जन्मेकाहरूमा सबैलाई मौद्गल्यायन भन्दैले सोधेरै आउनुहुन्थ्यो। नर्कमा गएकाहरूलाई तपाईँले यसरी दुःख भोगेर तपाईँले जीवनयापन के कर्म गरेर आयो र तिमीले यसरी नर्कमा जन्म लिनु पर्यो? म मनुष्य भएको बेलामा म साह्रै रिस, द्वेष, क्रोध राख्ने मान्छे, सबैलाई कोप गर्ने मान्छे म, त्यसैले म त्यो कर्मको कारणले म नर्कमा उत्पन्न हुनु पर्यो। नर्कमा पनि उत्पन्न हुन्छ। मनुष्य लोकमा जस्तो आमाको हैन गर्भमा 9 महिना बसेर बालक भएर जन्मेर आउने होइन, त्यहाँ नर्कमा त उत्पन्न हुने हो। फेरि तपाईँले याद गर्नुहोस् फेरि हैन, जन्मको तरिका छ तपाईँको। देवलोकमा पनि तपाईँको उत्पन्न हुने हो, त्यहाँ ब्रह्मलोकमा पनि उत्पन्न हुने हो तपाईँको। मनुष्य लोकमा मात्रै हो तपाईँको चाहिँ, यो मनुष्य लोकमा पनि तपाईँको आमाको कोखमा बसेर जन्म लिन मिल्छ, कसैको अन्डामा जन्म हुन्छ, कसैको तपाईँको चाहिँ यो दुर्गन्धमा हैन फोहोरहरूमा पनि उत्पन्न हुने स्वभावहरू हुन्छन् हैन। अब जस्तै पशुहरूको पनि त्यस्तो हुन्छ, फुलमा जन्मिने, गर्भमा जन्मिने, विभिन्न जन्महरू हुन्छन् त, त्यसरी नै हो। तर देवलोकमा पनि तपाईँको देवताहरू उत्पन्न हुने हो। अब देवलोकमा उत्पन्न भएका देवताहरूलाई पनि मौद्गल्यायन भन्तेले सोध्नु भएको, तपाईँले यस्तो सुख शान्ति पाउनु भएको छ, खुसी पाउनु भएको छ, रमझम पाउनु भएको छ, यो के को कारणले गर्दाखेरि भन्दाखेरि देवताहरूले पहिला मैले हाम्रो दानशील पालना गरेर आएको कारणले गर्दाखेरि देवलोकमा यसरी जन्म लिन पाएँ। हेर्नुहोस् त, त्यो त प्रमाणित भएर गइसकेको कुराहरू नि।
अब दान शीलको कारणले गर्दाखेरि मनुष्य र देवलोकमा जन्मिन्छ मान्छेहरू, हैन। त्यसैले मनुष्य भनेको मरेर मान्छे पनि बन्न सक्छ, देवता पनि बन्न सक्छ, पशु पनि बन्न सक्छ, नरकमा पनि पतन हुन सक्छ, प्रेत योनिमा पनि झर्न पनि सक्छ, असुर कायामा पनि जन्म हुन सक्छ। अब कर्म उसको कस्तो प्रकारले उसले कर्म बनाएछ त्यो अनुसारको जन्म हुन्छ। कर्म भनेको बिउ भयो, बिउ भनेको बिउ अनुसारकै जन्म हुन्छ नि त, फल फल्छ नि त, त्यस्तै किसिमको हुन्छ। त्यस्तो हो नि त, त्यस्तो हो। अब तपाईँको चाहिँ दान र शीलले मनुष्य र देवलोकमा जन्मिन्छ भने भावनाले त तपाईँको कहाँसम्म पुर्याइदिन्छ भन्दाखेरि भावना भनेको दुई किसिमको हुन्छ, समथ भावना र विपश्यना भावना छ। समथ भावना 40 प्रकारले गरिन्छ भने विपश्यना भावना 4 प्रकारले गरिन्छ, हैन। अब समथ र विपश्यना भावनाले कस्तो तपाईँले फरकता प्राप्त गर्छ? समथ भावना 40 प्रकारले गरिन्छ भने त्यसमा पनि तपाईँको रूप ध्यान र अरूप ध्यान भनेर छुट्टै ध्यान छ। रूप ध्यान 4, अरूप ध्यान 4 भनेर 8 प्रकारका समापत्ति ध्यानहरू, अष्ट समापत्ति ध्यानहरू भनेपछि 4वटा रूप ध्यानले 16वटा ब्रह्मलोक पुर्याइदिन्छ उसले। 4वटा अरूप ध्यानले 4वटा अरूप ब्रह्मलोकमा पुर्याइदिन्छ, जन्म दिने उत्पन्न गराइदिन्छ। त्यो पनि तपाईँको ध्यान कर्मले गर्दाखेरि प्राप्त भएको लोक हो नि त। कुनै त्यसमा आत्मा सात्मा के पनि चाहिँदैन तपाईँको। ब्रह्मलोकमा जन्मेकोलाई आत्मा भनेको डरलाग्दो हुन्छ नि त। कुनै तपाईँको जन्म लियो भने अब तपाईँ नै आत्माको तपाईँको जन्म भयो भने तपाईँ पनि आत्मै भयो नि त। त्यसो भए तपाईँभित्र आत्मा छ भने आत्मा त डरलाग्दो हुन्छ नि त। अनि त्यो आत्मालाई तपाईँले बुढो हुने मन लाग्ने हो रहेछ त, मर्न मन लाग्ने रहेछ त त्यो आत्मालाई। म मेरो भन्ने भाव हो नि त आत्मा भनेको त, हैन। भगवान बुद्धले यो आत्मा भनेको त म मेरो भन्ने भाव मात्रै हो, तर जीवात्मा भनेर छैन। यो संसारमा जीवात्मा भनेर छैन। म मेरो भनेर त्यसरी नबाच, आत्मा भावमा नबाच, किन भन्दाखेरि म मेरो भन्ने यो संसारमा के पनि छैन भनेर भगवान बुद्धले आत्माको हिसाबले त्यसरी बताउनु भएको छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि आत्मा भनेपछि कुनै जीवात्मा यहाँ भित्र यो शरीरभित्र छ, त्यो जीव आत्मा रहेसम्म यो शरीर बाँचिरहन्छ, यो आत्मा उडेर गयो भने शरीर मर्छ भनेर कति मान्छेले भ्रम फैलाइदिएछ। त्यस्तो पनि हुन्छ त, कहाँ हुन्छ त्यो सबै तपाईँको जन्म मरणको त्यो सबै सिलसिलाहरू त कर्मले गर्छ। अब ब्रह्मलोकहरू 16वटा रूप ब्रह्मलोकहरू छन्, रूप ध्यानबाट प्राप्त हुन्छ तिनीहरू, त्यो कर्मले तपाईँको त्यहाँ जन्म गर्छ। अरूप ध्यान 4वटा छ, अरूप ध्यान 4वटाले अरूप ध्यान पनि प्राप्त हुन्छ, 4वटै अरूप ध्यान प्राप्त हुन्छ। त्यो आत्माले प्राप्त गर्ने होइन, त्यो त कर्मले प्राप्त गर्ने हो। त्यसैले जहाँ जन्मिन्छ त्यो सबै तपाईँको कर्मले गर्छ कि कारण कार्य धर्म अनुसार त्यसको जन्म भएर जान्छ, कर्म अनुसारको जन्म भइहाल्छ। जस्तै कर्म अनुसारको फल भने जस्तो हो। अब तपाईँकै यही जन्ममा हेर्नुहोस् त, तपाईँले यो जन्ममा कस्तो कर्म गर्नुभएको छ त्यस्तै फल यही जन्ममा तपाईँलाई कति भोग्नु परिरहेको छ नि त, होइन? बच्चा बेलामा तपाईँले चाहिँ बडा मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, अनुशासित हुनुभयो भने अहिले युवा भएको बेलामा त्यही बच्चा बेलामा गरिएको कर्मको फल तपाईँले क्या मिठोसँग खानु पाउँछ, नमरुन्जेल खानु पाउँछ। तपाईँको बच्चा बेलामा अब अध्ययन छैन, शील छैन, अनुशासन छैन, त्यस्तो चाहिँ दुशील अनुशासनहीन हैन कर्म गरेर आयो बच्चा बेलामा, अहिले युवा बेलामा त्यसको फल तपाईँले भोगिरहनु भएको छ। तपाईँले चाहिँ केही सिक्दैन, केही जान्दैन, बुझ्दैन, न शिल्प छ न विद्या छ। शिल्प विद्या नभइसकेपछि न कसैले तपाईँलाई मान्छ, न तपाईँलाई कुनै स्थान दिन्छ। अहिले जुन तपाईँले भोगिरहनु भएको छ त्यो त पहिला तपाईँले यही जन्ममा गरिरहनु भएको कर्म हो नि त, त्यही कर्मले फल भोग्यो। हो यसरी नै यो जन्ममा अब फेरि फेरि गर्छ नि तपाईँले, कर्म त गरिरहन्छ।
अनि आयु संस्कार भनेको पनि पहिलाको जन्ममा हामीले कर्म संस्कारलाई नै बनाएको हो त्यो आयु संस्कार, त्यो पनि सकिन्छ, अनित्य संसार हो नि त यो, सदा सर्वदा रहिरहँदैन। त्यसरी अनित्य संसारमा तपाईँले चाहिँ आफ्नो जीवन चाहिँ त्याग्दै गर्दाखेरि तपाईँले जुन कर्म गर्नुभएको थियो त्यो जीवित रहिरहँदासम्मको त्यो कर्म अनुसार तपाईँले प्रतिफल पाइहाल्छ। कर्मले गर्ने हो सबै कुरा। आत्मा यो परमात्मा यो चाहिँ के हुँदैन तपाईँको चाहिँ, त्यस्तै त्यसले केही पनि गर्दैन। त्यो यो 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 कसैले सृष्टि गरेको सृष्टिकर्ता के पनि छैन, होइन? अब सृष्टिकर्ता नै हो भने त मान्छेहरू नै सृष्टिकर्ता हो। यहाँ संसारमा मान्छेले के के बनाइसके, चन्द्रमामा पुग्ने यान बनाइसके, होइन? खोलामा तपाईँको चाहिँ पुलहरू बनाएर, समुद्रभित्र पुल बनाएर, आकाशमा चरा जस्तो उड्ने कस्ता कस्ता यानहरू बनाइसके, साधनहरू बनाइसके, होइन र? एकै सेकेन्डमा कहाँ पुग्ने, कहाँ पुग्ने, कस्तो पुग्ने ठाउँ त्यो यानहरू बनाइसके, यन्त्रहरू बनाइसके। मान्छेहरू पनि त सृष्टिकर्ता हुनु पर्यो त। त्यसो भए त मान्छेहरूले पनि कस्तो कस्तो सृष्टि गरिसक्यो यहाँ, होइन? आजकल चाहिँ यहाँ चाहिँ विभिन्न यो चाहिँ अब सामाजिक सञ्जालमा यसो हेर्नुहोस् न तपाईँ, इन्टरनेटको कारणले गर्दाखेरि के के मात्र सिर्जना भयो तपाईँको। यहाँ भएको फोटो, यहाँ भएको भिडियो स्वात एकैछिनमा विदेश पुग्छ। त्यो कारण र कार्य जोडेको कारणले गर्दाखेरि त्यो पठाउन सकेको हो नि त। त्यसरी नै हाम्रो संसारमा पनि त्यसरी नै यात्रा भइरहन्छ कि उपासक उपासिका। आज तपाईँहरूलाई यो देशना किन गरेको त भन्दाखेरि के उपासक उपासिकाहरूको अलिकति जिज्ञासा थियो यो पुनर्जन्मको बारेमा, होइन? आत्मा नभइकन कसरी पुनर्जन्म होला र भनेर भनेको मतलब उसले आत्माले पुनर्जन्म लिन्छ भन्ने उसको विश्वास हो। त तपाईँले विश्वास गरे जस्तो तपाईँको आत्माले पुनर्जन्म लिन्छ भन्ने विश्वास गर्नुभएको छ भने त्यो आत्मा तपाईँ साँच्चैकै तपाईँले अनुभव गर्नुभएको हो, तपाईँले देखेको हो, तपाईँले भोगेकै हो त। अनि त्यो चाहिँ देखेको नदेखेको भोगेको नभोगेको हुँदा पनि तपाईँले विश्वास गर्नुहुन्छ। तर आत्मा छैन है, कर्मले चाहिँ यो पुनर्जन्म हुन्छ भन्दाखेरि चाहिँ अनि विश्वास गर्न गाह्रो हुन्छ कि हामीलाई चाहिँ यो मनै त्यस्तो छ कि सत्य कुरालाई स्वीकार्न यो मनलाई धेरै टाइम लाग्छ। असत्य कुरा त भन्ने बित्तिकै तपाईँको चाहिँ प्रमाणित गर्नु पनि पर्दैन, तपाईँले चाहिँ यो अनुमान पनि गर्नु पर्दैन, सोच विचार गर्नु। असत्य कुराहरू त चाँडै छिरिहाल्छ कि मनमा, तर सत्य कुराले अलिकति स्वीकार्न गाह्रो हुन्छ यो मनलाई। त्यसैले चाहिँ यो कर्मद्वारा हाम्रो जन्म हुन्छ भन्ने कुरालाई पनि अलिकति स्वीकार्न गाह्रो होला पनि कसैलाई, होइन? तर सत्य हो। यो चाहिँ हाम्रो उपासक उपासिकाहरू केही जिज्ञासाहरू यो कर्मको बारेमा जिज्ञासा भएको भने आज चाहिँ 9 पनि बजिसक्यो। कर्मको बारेमा थप कुराहरू हामी चर्चाहरू गर्दै जाउँला, जन्मको कुराहरू गर्दै जाउँला, होइन? अब चाहिँ अरूप लोकमा सम्मको कुरा अरूप ध्यानबाट प्राप्त हुने रहेछ भनेपछि मुक्ति पनि तपाईँकै कर्मले मिल्छ। कहाँबाट मिल्छ त? यो संसारमा हामीलाई घुमाइराख्ने, यो संसारमा हामीलाई जन्माइराख्ने सबै काम भनेको यो तृष्णाले गर्छ, तृष्णाले गर्छ। तपाईँले चतुरार्य सत्य बुझ्नु भएको छ, तपाईँले प्रतीत्य समुत्पाद बुझ्नु भएको छ भने यो कर्म सम्बन्धी, कर्मको प्रतिफल सम्बन्धी, कारण कार्य धर्म सम्बन्धी तपाईँ बुझ्नुहुन्छ। यसको लागि त अलिकति टाइम चाहिँ लाग्छ है, टाइम दिनु पनि पर्छ क्या। अझै स्पष्ट हुन चाहनुहुन्छ भने टाइम दिनुपर्छ। अब यो संसारमा हामीले तृष्णा भएरै हाम्रो जन्म भइरहने, जन्म भइरहने भनेको चाहिँ अब कसरी त्यहाँ तपाईँको कर्मले यसरी जन्म रहने त भन्दाखेरि त्यो कर्ममा तपाईँको त्यहाँ तृष्णा हुन्छ कि, अनि तृष्णाको कारणले त्यही किसिमको तपाईँको जन्म हुन्छ। कर्मको कारणले जन्म हुन्छ भन्दै गर्दाखेरि तपाईँको त्यो ऊर्जा हो क्या, तृष्णा भनेको त्यो ऊर्जा शक्ति, त्यसले चाहिँ तपाईँले जन्म दिइहाल्छ। अब मुक्ति पनि कसरी मिल्छ त भन्दाखेरि तपाईँको आफ्नै कर्मले त्यो तृष्णाले क्षय गर्नुपर्छ, अनि मात्रै तपाईँको मुक्ति मिल्छ। भनेपछि तपाईँकै कर्मले तृष्णालाई क्षय गरिसकेपछि मुक्ति मिल्ने रहेछ भनेपछि कुनै पनि मुक्तिदाता संसारमा छैन त। मुक्तिदाता यो संसारमा कोही छ भने त्यो तृष्णा क्षयलाई नै मुक्तिदाता भनिदिनुहोस्, निर्वाण नै मुक्तिदाता भइहाल्यो त्यसो भए त, जहाँ तृष्णै छैन। त्यसैले उपासक उपासिकाहरू, नर्क होस् या दुर्गति होस्, स्वर्ग होस् या सुगति होस्, या मुक्ति होस्, मोक्ष होस् या निर्वाण होस्, त्यो हाम्रै कर्मले मात्र प्राप्त गर्न सक्छ, कसैले हामीलाई केही दिन सक्दैन भन्ने कुरालाई बुझ्नु होला। 9 पनि बजिसकेको छ। ल त उपासक उपासिका, आजको लागि यति नै। अलिकति कर्मको बारेमा हामी चर्चा गऱ्यौँ, फेरि फेरि चर्चा गर्दै जाउँला होइन। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं है। त उपासक उपासिकाहरू, अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। आजको यो पुण्यको आनुभावले बितेर जानुभएका हाम्रा ज्ञाति बन्धुहरू, देवताहरू, मनुष्यहरू, सकल प्राणीहरू, श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यारो उपनिधा प्योस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा, तपाईँ देशना सुनिरहनुभएका सकल प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा पनि यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।